हेलो एभ्रिबडी, तपाईहरुलाई कस्तो छ गाइस, कस्तो छ? आशा गर्छु तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला। आजको दिन फेरि हामी एउटा फरक प्रकारको भिडियो लिएर तपाईहरुको बीचमा हामी उपस्थित हुने कोसिस गरेका छौँ र विशेष गरी आज चाहिँ हामीले रियाक्सन भिडियो हामी ल्याउँदैछौँ र यो चाहिँ विशेष गरी यो जुन कमेडी है नेपाल भन्ने एउटा च्यानल हैन, युट्युब च्यानलमा चाहिँ यहाँ जुन भिडियो अपलोड गर्छ कमेडी टाइम्स नेपाल चाहिँ युट्युब च्यानलमा अपलोड भएको यो भिडियो छ। अनि यसमा चाहिँ केपी भर्सेस प्रचण्डको दोहोरी ब्याटल केपी है र बीचमा जुन दोहोरी ब्याटल भन्ने छ, आज नेताहरूको यसो दोहोरी ब्याटलको रमाइलो प्रसङ्गवश कुरालाई लिएर यहाँ बनाइएको भिडियोलाई म रियाक्ट गर्न जाँदैछु। अब धेरै ढिलो नगरिकन यो भिडियोलाई हामीले हेर्नेछौँ है त।
हाम्रो पार्टीले झप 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 पुदिन्छ।
कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो
नौटंकी हो, नौटंकी नै हो, यो नौटंकी नै हो।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त बुवासाको मतिक जाँदै गएन भने के के भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ। राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै यहाँले बाउँदै हिँड्नु त
तर तपाईको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही होइन भन्ने पनि हामीलाई अधिकार छ।
जोकरै रहेछ, हँसाएरै खतम भयो। नेपाली जनता हाँसेकोमा किन पिर पऱ्यो होला?
कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ।
डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता तस्तै, साबुन लायो पखालो जस्ता तस्तै।
के को हुन्थ्यो कुकुरको पुच्छर, जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। सूर्य चिन्ह हाम्रै हुन्छ, तपाईँ लेखेर राख्नु। दुनियाँको कुनै ताराले त्यसलाई हामीबाट पस्न सक्दैन।
जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो भन्ने, एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन।
तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेन।
अपमान भयो, मान पाइन मैले।
के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए।
धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो भन्छ। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो, डकर्मीले बनाएको हो धरहरा।
एमाले मुजी मुर्दाबाद, एमाले मुजी।
यो नयाँ मनोरञ्जनात्मक भिडियोको लागि बनाउनु भएको हाम्रो केपी भर्सेस प्रचण्ड, साथसाथमा केपी मात्रै होइन, त्यहाँ अर्को माधव नेपाल, झलनाथ खनालहरू पनि त्यहाँ राखिएको रहेछ। र स्पेसल्ली अब यो चाहिँ एउटा कमेडी मनोरञ्जनको, विशुद्ध मनोरञ्जनको लागि निर्माण गरिएको भिडियो उहाँहरूको भएको कारण हामीले यसमा रियाक्ट गरेका छौँ, प्रतिक्रिया भिडियो बनाएका छौँ। खास गरी केपी ओलीले जुन किसिमको उखान टुक्का हुन्छन् अनि साथसाथै जुन किसिमले एउटा प्रतिक्रिया हुन्छ नेताहरूको बिचको दोहोरी, यो बडा रमाइलो हुन्छ होइन, हँसाउने हुन्छ र आम दर्शकलाई मनोरञ्जन दिने, मनोरञ्जनयुक्त नै हुन्छ। र आजको यो नेताहरूको जुन दोहोरी चल्या छ अनि यो चाहिँ Nepali Times comedy Times channel जुन छ उहाँहरूले चाहिँ यो कलेक्सन होइन, कमेडी टाइम्स नेपालले चाहिँ तपाईँको निर्माण गर्नुभएको अथवा बनाउनु भएको भिडियोलाई चाहिँ हामीले प्रतिक्रिया जनायौँ। तपाईँलाई कस्तो छ? सायद हामीले अन्य विभिन्न विधामा विषयहरूको भिडियो पनि हामीले अपलोड गर्ने नै राखेका छौँ। आशा गर्छौँ तपाईँहरूले यो भिडियो हेरेर मनोरञ्जन लिनु नै हुनेछ। फेरि हामी अन्य विषयमा, अन्य समयमा, अन्य विभिन्न विषयमा भिडियो लिएर प्रस्तुत उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण दर्शकवृन्द है, तपाईँहरूबाट अब हामी बिदा हुन लागेका छौँ। तपाईँलाई कस्तो छ होइन? र अहिलेको राजनीतिक माहौल पनि त्यस्तै त्यस्तै स्थितिले नै गुज्रिरहेको छ होइन। अब दलहरू, ठुला ठुला दलहरूको जुन राजनीतिक समीकरण भएर सरकार निर्माण भएको छ र अब अहिले के कस्तो किसिमको स्थिति आउने हो र मेन कुरो चाहिँ देशमा अब शान्ति, स्थिरता र आर्थिक विकास र देशको विकासकै कुरामा अगाडि बढ्नुपर्ने हुन्छ। नत्र भने अन्य तरिकाको सैद्धान्तिक कुरामा अन्य अन्य विषयान्तर गरेर बसियो भने चाहिँ यसले राम्रो काम पक्कै पनि नगर्ला। र हुन्छ, फेरि पनि अन्य भिडियोमा भेटौँला। यो भिडियो हेरेर तपाईँ मनोरञ्जन लिनु नै भएको छ भन्ने आशा गर्दै, यदि तपाईँले केही लेख्न चाहनुहुन्छ भने हाम्रो तल कमेन्ट बक्समा तपाईँले लेख्न सक्नुहुन्छ भिडियो। र यो भिडियोको ओरिजिनल लिङ्क हामी तल डिस्क्रिप्सन बक्समा राख्न चाहन्छौँ। यदि तपाईँले यो भिडियो हेर्न चाहनुहुन्छ त्यो च्यानलमा पनि गएर तपाईँ हेर्न सक्नुहुन्छ। धन्यवाद सबैलाई, बाई बाई।